दर्शकबिन, अब भने भूपेन्द्रले त्यो केटालाई सजाय दिलाएका छन्। दर्शकबिन, भूपेन्द्रकी बहिनीलाई भने जबरजस्ती गर्न खोजेपछि त्यो केटा भाग्न थालेको थियो। तर दर्शकबिन, त्यहाँ भने भूपेन्द्रले त्यसलाई प्रहरीको जिम्मा लगाएका छन्। दर्शकबिन, यता भने अब भुन्टीलाई भूपेन्द्रका दाइ र भाउजूले हेप्न थालिसकेका छन्। उनले भने गाउँकी साधारण केटीलाई बिहे गरेर भूपेन्द्र फसेका छन् भनेर उनकी भाउजूले भनेकी छन्। दर्शकबिन, यता भने भूपेन्द्रका दाइ भाउजू भूपेन्द्रको घरमा आएदेखि भने उनले नराम्रो व्यवहार गरिरहेका छन् भुन्टीलाई। दर्शकबिन, उनका दाइले भने राम्रो व्यवहार गरे पनि भूपेन्द्रकी भाउजूले भने भुन्टीलाई हेप्न थालिसकेकी छन्। र दर्शकबिन, यता भूपेन्द्रकी बहिनी पनि अब भने कसैलाई यो कुरा भन्दैन भनेपछि भुन्टीलाई भनेकी छन् र भुन्टीले भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले त्यो केटालाई सजाय दिन्छु भनेर हिँडिसके। दर्शकबिन, अन्तिममा भने त्यो केटा बसिरहेको बेला त्यहाँ भूपेन्द्र गएर भने प्रहरी बोलाउँछन् र त्यो केटालाई भने प्रहरीको जिम्मा लगाउँछन्। दर्शकबिन, प्रहरीले पनि उनीहरूलाई पनि त्यहाँ चौकी जानुपर्छ भनेपछि उनीहरू सबै चौकी गएका छन्। अब आउने भागमा भने उसलाई जेलमा राखेर भने दर्शकबिन भूपेन्द्रले आफ्नो बहिनीलाई घर ल्याउँछन् होलान् र दर्शकबिन उसलाई भने अब गाउँतिर धपाइदिन्छन् होलान् दर्शकबिन आफ्नो बहिनीलाई।